र आज एभरेस्ट टुरिज्म अवार्डका बारेमा हामीले प्रचार प्रसार गरिरहने क्रममा यो दोस्रो संस्करण रहेको छ। विशेष गरेर यस अवार्डमा नेपालको पर्यटन, पर्वतारोहण, हिमाल संरक्षण, संस्कृति र मानव साहसलाई सम्मान गर्ने एउटा उद्देश्य बोकेर आयोजना हुन गइरहेको छ। र यसमा जसरी पर्यटन क्षेत्रमा योगदान पुर्याइराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने, त्यसै गरी पुरस्कृत गर्ने एउटा उद्देश्य बोकेको कार्यक्रम रहेको छ। र अघिल्लो संस्करणका कुरा गर्नुपर्दाखेरि जनवरी 15मा आयोजना भएको थियो, जसमा हामीले सोल्टीमा कार्यक्रम आयोजना गरेका थियौँ। त्यसमा पनि हिमालसँग सम्बन्धित रहेर जसले योगदान पुर्याइराख्नुभएका पर्वतारोहीहरू हुनुहुन्छ, आइसफल डाक्टरहरू हुनुहुन्छ र उहाँहरूको योगदान, उहाँहरूको गौरवका कुराहरूलाई मूल्याङ्कन गर्दै सम्मान र पुरस्कृत गर्ने क्रममा अबको यो दोस्रो संस्करण पनि अझै भव्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ अबको संस्करण मे 29मा यही एभरेस्ट होटलमा आयोजना हुन गइरहेको छ र आशा गर्दछौँ यसरी नै तपाईँहरूको साथ र सहयोग हामीले पाउने नै छौँ। विशेष गरेर मे 29मा आयोजना गर्नुको मुख्य उद्देश्य भनेको त्यस दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस पनि रहन गएको छ। सन् 1953मा मानव जातिले सगरमाथा आरोहण गरेको एक ऐतिहासिक दिनका रूपमा मे 29लाई लिएको छ। त्यस कारणले गर्दा सोही दिनमा हामीले अपेक्षा गरेका छौँ।
म Satyakala Tamang Lama, AMS music and entertainment private लिमिटेडको चेयरपर्सनको हैसियतमा आज हामी प्रेस मिट कार्यक्रममा उपस्थित सबैलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। यहाँ उपस्थित तपाईहरूको बहुमूल्य समय, साथ र सहयोगले यो कार्यक्रम सफल हुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त छु। आज हामी यहाँ एभरेस्ट टुरिज्म अवार्ड 2026 तथा यस अन्तर्गत आयोजना हुन लागेको ओल्पी समिटको सन्दर्भमा उपस्थित भएका छौँ। सबैभन्दा पहिले म प्रष्ट रूपमा भन्न चाहन्छु, एभरेस्ट टुरिज्म अवार्ड 2026 केवल एउटा अवार्ड कार्यक्रम मात्र होइन, यो नेपालको पर्यटन, जलवायु परिवर्तन, कला, संस्कृति, हिमाल संरक्षण र विश्व शान्तिलाई एउटै साझा मञ्चमा जोड्ने एक दीर्घकालीन अभियान हो। यस सन्दर्भमा अर्को महत्त्वपूर्ण कुरा पनि उल्लेख गर्न चाहन्छु। AMS music and entertainment private लिमिटेडले विगत लामो समयदेखि देश तथा विभिन्न देशहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा कला संस्कृतिहरू आदान प्रदान कार्यक्रमहरू आयोजना गर्दै आएको छ। नेपालको कला संस्कृति मौलिक पहिचान अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने हाम्रो निरन्तर एभरेस्ट टुरिज्म अवार्ड हो। एभरेस्ट टुरिज्म अवार्ड 2026 यसको दोस्रो संस्करण, पहिलो संस्करण पनि पर्यटन, पर्वतारोहण, संस्कृति, पत्रकारिता, सामाजिक सेवा लगायत विभिन्न क्षेत्रबाट राष्ट्रका लागि योगदान पुर्याउनु भएका व्यक्तित्व तथा संस्थाहरूलाई सम्मान गरिएको थियो। यस संस्करणले अत्यन्त सकारात्मक सन्देश दिएको थियो र त्यही प्रेरणाका साथ हामी पुनः एकपटक योग्य योगदानकर्ताहरूलाई सम्मान गर्न यस संस्करण लिएर उपस्थित भएका छौँ। हामी यो कार्यक्रममा आयोजना गर्नुको मुख्य उद्देश्य प्रष्ट छ। नेपाल हिमाल वातावरण, सांस्कृतिक सम्पदा संरक्षण, दिगो पर्यटन प्रवर्धन र यस माध्यमबाट विश्व सामु नेपालको पहिचानलाई अझ सशक्त बनाउनु। Save Himalayan for sustainable tourism भन्ने मूल नाराले यस अभियानको मर्मलाई पूर्ण रूपमा प्रतिनिधित्व गर्दछ। यसै सन्दर्भमा कार्यक्रमको मुख्य समारोह आगामी मे 29 मा आयोजना गर्न लागेको छौँ। मे 29 अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाइन्छ। सन् 2019 53मा मानव जातिले विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक पाइला टेकेको ऐतिहासिक दिन हो। यो दिन केवल पर्वतारोहणहरूको ऐतिहासिक मात्र नभई नेपाली गौरव, मानव साहस र हिमाल संरक्षणको विश्वव्यापी प्रतीक पनि हो। यसै ऐतिहासिक र भावनात्मक महत्त्वपूर्ण सम्मान गर्दै हामीले एभरेस्ट टुरिज्म अवार्ड 2026 तथा वर्ल्ड पिस समिट मे 29 मा आयोजना गर्ने निर्णय गरेको हो। अर्को कार्यक्रमभित्र के के समावेश छन् भन्ने कुरा पक्ष प्रस्तुत गर्न चाहन्छु। पर्यटन तथा पर्वतारोहण क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका व्यक्तित्वहरू, सङ्घ संस्था, अभियन्ताहरूलाई एभरेस्ट टुरिज्म अवार्ड 2026 मार्फतबाट सम्मान तथा पुरस्कार प्रदान गरिनेछ। यस सम्बन्धी थप विस्तृत जानकारी हाम्रो सल्लाहकारज्यूहरूले दिनुहुनेछ। दोस्रो, विशेष आकर्षणको रूपमा वर्ल्ड पिस समिट आयोजना गरिँदै जहाँ विभिन्न देशका वर्ल्ड पिस एम्बेसडरहरू उपस्थित रहनेछ। यस समिटमा हिमाल, वातावरण, पर्यटन, संस्कृति, गरिबी निवारण र विभिन्न मुद्दाहरूलाई चाहिँ उठाएर विश्व शान्तिसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा गहन छलफल हुनेछ। यो सम्बन्धी थप जानकारी हाम्रो संस्थाको म्यानेजिङ डाइरेक्टर फुर्बा ग्याल्पो मोक्तानजीले दिनुहुन्छ। तेस्रो, कार्यक्रम मार्फत हिमाल संरक्षण, दिगो पर्यटन, सांस्कृतिक पहिचान सम्बन्धी सशक्त जनचेतनामूलक सन्देश प्रस्तुत गरिनेछ। AMS music and entertainment private लिमिटेडले पर्यटन, स्वास्थ्य, शिक्षा, खेलकुद, सांस्कृतिक, सामाजिक कार्यालय, सामाजिक उत्तरदायी जोडिँदै यस्ता अर्थपूर्ण कार्यक्रमहरू निरन्तर अघि बढ्नेछ। हाम्रो दृढ विश्वास छ यो कार्यक्रम सम्मानको मञ्च मात्र नभइकन चेतना, सहकार्य, विश्वव्यापी संवादको सुरुवात हुनेछ।
आज यहाँ एभरेस्ट टुरिज्म अवार्ड 2026 का विशेष धेरै महत्त्वपूर्ण कुराहरू हाम्रो अध्यक्षज्यूले स्पष्ट रूपमा राखिसक्नु भएको छ। अब म ती कुराहरूलाई दोहोऱ्याउने प्रयत्न गर्दिनँ। आजको यस प्रेस मिटमा वर्ल्ड पिस समिटको पक्षलाई विशेष रूपमा उजागर गर्नका निमित्त म यो अहिले लिएर बोल्दैछु। हामी एभरेस्ट टुरिज्म अवार्ड 2026 सँगसँगै वर्ल्ड पिस समिट आयोजना गर्दैछौँ, जुन आगामी मे 29 का दिन एउटै मञ्चमा सम्पन्न हुने भएको छ। मे 29 हाम्रो लागि विशेष दिन हो। यो दिन विश्वकै सर्वोच्च शिखर सगरमाथासँग जोडिएको दिन। त्यसैले हामीले यही दिनलाई शान्ति, हिमाल र मानवताको सन्देश विश्व सामु पुर्याउने प्रतीकात्मक अवसरको रूपमा रोजेका हौँ। अब प्रश्न आउँछ, वर्ल्ड पिस समिट किन? आजको संसार केवल युद्धका कारण मात्र अशान्त छैन। हामी सबैले महसुस गरिरहेका छौँ, प्रकृति दोहन भइरहेको छ, जलवायु परिवर्तनले जीवन प्रभावित गरिरहेको छ, धेरै ठाउँहरूमा संस्कृति र पहिचान हराउँदैछन् र असमानताले समाजलाई झन् टाढा टाढा पुर्याइरहेको अवस्था छ। यही सन्दर्भमा हामी विश्वास गर्छौँ, शान्ति केवल कागजमा गरिने सम्झौताबाट आउँदैन। शान्ति मानिस मानिस बीचको बुझाइ, सहअस्तित्व र जिम्मेवारबाट सुरु हुन्छ। त्यसैले यस समिट मार्फत हामी शान्तिलाई हिमाल, वातावरण, पर्यटन, संस्कृति र मानव जीवनसँग सम्बन्धित गर्दै बुझ्न र बुझाउन खोज्दैछौँ। यस समिटमा विभिन्न देशबाट पिस एम्बेसडरहरूको उल्लेखनीय उपस्थित हुनेछ। विचारक, अभियन्ता र प्रतिनिधित्वहरू पनि सहभागी हुनुहुनेछ। उहाँहरूले आफ्नो देशका अनुभव, सिकाइ, चुनौतीहरू र सम्भावनाहरू साझा रूपमा यहाँ प्रस्तुत गर्नुहुनेछ। मुख्य रूपमा हिमाल संरक्षण र शान्ति बीचको सम्बन्ध, दिगो पर्यटनले यसरी मानिस र देशलाई नजिक ल्याउन सक्छ, संस्कृति र पहिचानको कसरी आपसी समझदारी बढाउँछ र गरिबी न्यूनीकरण, दीर्घकालीन शान्ति कसरी सम्भव हुन्छ त भन्ने विषयमा यो विषयहरू खुलेर संवाद हुनेछ। वर्ल्ड पिस समिटलाई एभरेस्ट टुरिज्म अवार्डसँगै आयोजना गर्नुको उद्देश्य भनेको सम्मान र शान्ति एक अर्कासँग गहिरो रूपमा जोडिएको विषय हुन् भन्ने सन्देश दिनु हो। यो समिट एक दिनको कार्यक्रम हो, तर यसले संवाद र सहकार्यको सुरुवात गर्नेछ र भविष्यका लागि साझा समझदारीको आधार तयार पार्नेछ। अन्त्यमा म सम्पूर्ण सञ्चारकर्मीज्यूहरू यहाँ उपस्थित।
आजको यस प्रेस मिटका सञ्चालक मित्रलाई, त्यसै गरी आजको यस प्रेस मिटका अध्यक्ष तथा यस एएमएस कम्पनीका अध्यक्षज्यू र ड्यासमा सबै अतिथिज्यूहरू र यस प्रेस मिटलाई महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् नमस्कार। सबै विषयवस्तुहरू प्रेस नोटको माध्यमबाट आउने नै छ र चाहिँ हाम्रो अध्यक्षज्यूले पनि स्पष्ट पारिसक्नु भएको छ त कि हामी एभरेस्ट टुरिज्म अवार्डको कार्यक्रमलाई उद्घोष गर्न गइराखेको कुरा त हामीले यो उद्देश्यको मार्फत पनि तपाईँहरूले जानकारी पाइसक्नु भएको छ भने हामी एभरेस्ट टुरिज्म अवार्ड चाहिँ त्यो जुन मे 29 मै किन गर्छौँ भन्ने विषय पनि यताकता तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ कि यो नितान्त पर्यटनसँग चाहिँ जोडिएको कार्यक्रम भएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई मैले धेरै चाहिँ बताइराख्नुपर्छ जस्तो लाग्दैन। यो नेपालको आर्थिक स्रोतको मेरुदण्डको रूपमा उभिएको यो पर्यटन सेक्टरलाई हामीले व्यवस्थित तरिकाले बचाउन सकिएन भने तपाईँ हाम्रो अस्तित्व पनि समाप्त भएको महसुस हुने हुँदा यसको चाहिँ संरक्षण र यसको चाहिँ प्रबन्धनको निम्ति तपाईँ हामी लाग्नुपर्छ र ती पर्यटन सेक्टरमा चाहिँ भएका हिमालमा र त्यो हिमाली सेक्टरमा चाहिँ जो मान्छेले चाहिँ आफ्नो रोजीरोटीको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ आएको पर्यटनहरूको चाहिँ एउटा सहयोगी मजदुरको रूपमा र त्यो व्यावसायिक रूपमा चाहिँ त्यो पर्यटनहरूलाई चाहिँ सेवा दिने एउटा सेवकको रूपमा चाहिँ काम गर्दै आएका ती तमाम व्यक्तित्वहरूलाई जसरी राज्यले त्यसको चाहिँ व्यवस्थापनको निम्ति त्यसलाई चाहिँ सिप उन्मुख कार्यक्रमको माध्यमबाट उहाँलाई जसरी दक्ष बनाउन पर्थ्यो ती कुराहरू अहिलेसम्म पनि राज्यले नगर्दै गर्दाखेरिको चाहिँ अवस्थामा हाम्रो कैयौँ मान्छेहरू, कैयौँ चाहिँ कता नाम कमाएका विश्वविख्यात व्यक्तिहरू पनि अन्तर्राष्ट्रिय स्तरमा गएर एउटा आफ्नो श्रम त्यहाँको चाहिँ आर्थिकसँग साटिराखेको अवस्था छ। तथापि त्यसरी सार्दै गर्दाखेरि ती महत्त्वपूर्ण व्यक्तिहरूलाई यो देशले खोजिराखेको अवस्था छैन र त्यो खोज्न र त्यसको खोजी नीतिको चाहिँ माध्यमबाट ती मान्छेहरूको कार्यलाई सम्मान गर्दै आउने भावी पुस्ताहरूलाई पनि त्यस सेक्टरमा, त्यो अभियानमा, त्यो पर्यटन क्षेत्रमा समावेश र संलग्न गराउनका लागि एउटा महत्त्वपूर्ण भूमिका यो संस्थाले आयोजना गर्दै गरेको सम्मान कार्यक्रमबाट, कदर प्रदान गर्ने कार्यक्रमबाट ती त्यस्तो जनशक्तिहरूलाई विदेशीनबाट चाहिँ बचाएर यही नेपालको पर्यटन प्रवर्धनलाई चाहिँ अझ थप टेवा पुर्याउन सकिन्छ होला र त्यो आर्थिक मेरुदण्डको रूपमा चाहिँ रहेको पर्यटनलाई एकदमै व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गरेको खण्डमा हामीले आफ्नो प्रकृतिलाई संरक्षण गर्दै ती प्रकृतिलाई नै चाहिँ देखाएर हाम्रो आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्थाहरू सिर्जना गर्न सकिन्छ होला भन्ने उद्देश्यका साथ अहिले भने यो एएमएस कम्पनीबाट हामी संस्थागत हिसाबबाट यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ व्यवसायमा चाहिँ संलग्न रहेका व्यक्तित्वहरूको चाहिँ साथ सपोर्टबाट तपाईँ हाम्रै सहकार्यबाट, सह अस्तित्वबाट समृद्ध नेपाल, सुखी नेपाली र स्वच्छ वातावरणको सुन्दर पर्यटकीय गन्तव्य निर्माण गर्ने र त्यसको संरक्षण गर्ने उद्देश्यका साथ हामी आज यहाँ उभिराखेका छौँ। त्यस कारणले गर्दा यसमा चाहिँ रहेका एकदम सहनशील र मेहनत गर्ने र धैर्यता भएको र जुगौँ जुगदेखि चाहिँ हिमालसँग चाहिँ आफ्नो जीविकाको कुरा मात्रै नभएर हिमालसँग प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएर खेलबाड गरिराखेका ती जनशक्तिहरूको अवस्था र उसको चाहिँ जनजीवनको चाहिँ परिवर्तनको कुराहरूदेखि लिएर यी सारा कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि राज्यलाई पनि हाम्रो चाहिँ चुनौती अथवा चाहिँ हाम्रो चाहिँ एउटा रिक्वेस्ट हो त कि ती त्यस्ता व्यक्तिहरूको चाहिँ संरक्षण गर्न सकिएन भने हामीले समृद्धि नारामा मात्रै सीमित हुन्छ, व्यवहारमा हुन सक्दैन। जबकि दिन प्रतिदिन हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आँगनमा हेर्छौँ दिन प्रतिदिन सयौँ मान्छेहरू विदेशिएको अवस्था छ। त्यो भनेको यहाँको राजनीतिक स्थायित्वको चाहिँ कुराहरू नहुँदा र चाहिँ त्यो पर्यटन सेक्टरमा अथवा व्यापार व्यवसायमा संलग्न भएको व्यक्तिहरूको व्यवस्थापन हुन नसक्दाखेरिको परिणाम हो। त्यसो हुँदाखेरि यस्तो यस्तो कार्यक्रमको सन्देशको माध्यमबाट हामी ती जनशक्तिलाई नेपालमै अड्याउन सकिएको खण्डमा हामी अमेरिकालाई, नेपाललाई पनि अमेरिकाभन्दा सुन्दर सहरको रूपमा परिणत गर्न सक्छौँ। त्यही सन्देशका साथ हामीले आयोजना गर्न लागिराखेको कार्यक्रमको जानकारी गराउँदै आवश्यक परेको खण्डमा तपाईँहरूको चाहिँ कुनै पनि प्रश्नहरू भएको खण्डमा पूर्ण तपाईँलाई चाहिँ जानकारी गराउने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। नमस्कार।
अध्यक्षज्यू र एमएस कम्पनीका सम्पूर्ण टिम र मुख्य सल्लाहकार नामग्यालजी र चलचित्रकर्मी हाम्रो चाहिँ कमलजी र यस प्रेस मिटमा आउनुभएका पत्रकार साथीहरूमा म यस संस्थाको पहिलो दिनको पहिलो सल्लाहकारको तर्फबाट यहाँहरूलाई मनैदेखि हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र यो पत्रकार सम्मेलनको भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु। विशेषतः यो कार्यक्रम के को लागि आयोजना गरिएको भन्ने विषयमा यस संस्थाका अध्यक्षले प्रकाश पारिसक्नु भएको छ। मुख्य उद्देश्य के हो? मलाई लाग्दछ तपाईँहरूमा लिखित रूपमा पनि आइसकेको छ, मौखिक रूपमा पनि राखिसक्नु भएको छ। केही छुटपुट भएका विषयहरू यस संस्थाका मुख्य सल्लाहकार नामग्यालजीले पनि राखिसक्नु भएको छ। अब मैले धेरै विषय राख्नु पर्दैन जस्तो लाग्छ। फेरि पनि यो आजको प्रेस मिटमा अथवा पत्रकार सम्मेलन हुँदै गर्दा, यो कार्यक्रमको घोषणा हुँदै गर्दा मैले केही विषयहरू राख्नै पर्छ भन्ने अनुभूति पनि गरेको छु। बाँकी केही छैन, सबै आइसकेको छ। फेरि पनि यो मे 29 को कार्यक्रम 3-4 महिना अगाडि नै किन घोषणा गरियो भन्ने विषयहरू, चासोको विषयहरू आउन सक्छ, हुन सक्छ। यो कुराहरू सर्वप्रथम केही न केही प्रश्न पार्नुपर्छ होला भन्ने लाग्छ। यो मे 29 नै किन रोजियो भन्ने पनि होला। यो मे चाहिँ 20 नै भए हुन्थ्यो, मे 15 भए हुन्थ्यो, किन 29 नै बनाइयो भन्ने विषय कौतूहल पनि हुन सक्दछ, जिज्ञासाहरू हुन सक्दछ। यी कुराहरू यस संस्थाका मुख्य सल्लाहकार र आजको यस संस्थाको अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। तर म यसमा अलिक फेरि केही थप्नुपर्छ भन्ने लाग्यो। हामीले मे 29 विशेषतः विश्वको सर्वोच्च शिखर सोलुखुम्बु सगरमाथा जो सोलुखुम्बु जिल्लामा अवस्थित छ, त्यो दिन मे 29 1953मा सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले मानव जातिको पाइला टेकेको पहिलो दिन भएको हुनाले यसलाई एभरेस्ट डे अथवा सगरमाथा दिवसको रूपमा मनाउँदै आइएको छ। पहिलो कुरो यसमा हामी प्रष्ट हुनुपर्छ भन्ने लाग्दछ। यसमा मैले जोड्न चाहे यसको स्थान मैले हिजै मात्रै म आफू पहिलो दिनको पहिलो सल्लाहकार हुँदै गर्दा मैले विशेष गरी संस्थाका मुख्य सल्लाहकार र अध्यक्षज्यूलाई मैले राखेको थिएँ। सकिन्छ र सम्भावना भयो भने यो कार्यक्रम सोलुखुम्बुको सगरमाथाको भूगोलमा अहिलेको संरचनागत रूपमा भन्नुपर्दा सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 स्थित सगरमाथा त्यहाँ छ, त्यो ठाउँमा हामीले कार्यक्रम गर्न सक्दा अत्यन्तै राम्रो हुन्छ भनेर मैले सल्लाह उहाँहरूलाई दिएको छु। पहिलो सल्लाहकारको सल्लाह उहाँहरूलाई यो अनुसार मैले सुरुवात गरेको छु। अब यसलाई यो संस्था अब अहिलेसम्म किन यो कार्यक्रम हुन सकेन, मे 29 अथवा सगरमाथा दिवस नै किन हुन सकेन भन्ने जिज्ञासा पनि हुन सक्दछ। धेरै पत्रकार साथीहरू र विशेषतः सोलुखुम्बु जिल्लाका हाम्रा पत्रकार साथी, पुरानो पत्रकार साथी मैले यहाँनिर आज देख्न पाएँ, भोजेन्द्र बस्नेत, जो निकै दुःख कष्टका साथ उहाँ सोलुखुम्बुमा पत्रकारिता गर्दै आउनुभएका पत्रकार साथीहरू र यहाँ सोलुखुम्बुबाट फेरि यो मे 29लाई सफल पार्नका निम्ति धेरै जिज्ञासा, धेरै चाहिँ उत्साहका साथ आज धेरै पत्रकार सोलुका साथीहरू पनि उपस्थित हुनुहुन्छ। त्यसकारण अब यो कार्यक्रमलाई सोलुखुम्बुमा निरन्तर रूपमा मे 29लाई सफल पार्नका निम्ति त्यो कार्यक्रम भइराखेको छ। हामीले योभन्दा अगाडि सोलुखुम्बु जिल्लामा आजभन्दा 5-7 वर्ष अगाडि एउटा संस्था निर्माण गरेका थियौँ। विशेष गरी त्यो संस्था मार्फत हामीले मे 29लाई मान्दै आएका थियौँ। तर पछि संरचनागत रूपमा 3 तहको संरचनामा स्थानीय तहबाट नै त्यो चाहिँ कार्यक्रमलाई निरन्तरता दिने सिलसिलामा सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लम्बु गाउँपालिकाले भव्य कार्यक्रम बीचमा एभरेस्ट डेलाई मनाउँदै आएको पनि तपाईँहरूलाई जानकारी र अवगत गर्न म चाहन्छु। सँगै आज जो एएमएस संस्थाले यो दोस्रो संस्करण हो के उहाँहरूले गर्नुभएको छ, यो एकदम उदाहरणीय कामको रूपमा उहाँहरूले थालनी गर्नुभएको छ। योभन्दा अगाडि पनि भव्यतम बीचमा यो मे 29 चाहिँ कार्यक्रम सफल पार्नु भएको भन्ने कुरो जानकारी आएको छ र यो पनि अब मे 29 कार्यक्रमलाई भव्यतम बीचमा सफल पार्ने यस संस्थाका अध्यक्षज्यूले घोषणा गरिसक्नु भएको छ। त्यसमा म त्यस जिल्लाको नागरिकको हैसियतले, यो संस्थाको सल्लाहकारको हैसियतले यो कार्यक्रमलाई भव्यतम बीचमा सफल पार्नका निम्ति मेरो पनि मुख्य भूमिका रहनेछ भन्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न म चाहन्छु। सँगै अब यो कार्यक्रमलाई अझ यसलाई दर्बिलो, अझ ऊर्जाशील, अझ हरेक जनताको कान कानमा पुग्नका निमित्त पत्रकार साथीहरू आज यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ, यहाँहरूको पनि मुख्य भूमिका रहनेछ। यहाँहरूले यो भूमिका खेलिदिनु भयो भने साँच्चीकै एएमएस संस्थाले उद्घोष गरेको कार्यक्रम सफल हुनेछ र तपाईँहरूको भूमिका र तपाईँहरूको भूमिकामै यो संस्थाको आयोजना गरेको कार्यक्रमलाई सफल हुने र नहुने कुरामा मुख्य भूमिका रहने भएको हुनाले म यो संस्थाको सल्लाहकारको तर्फबाट आजै मात्रै सल्लाहकार भएको नाताले तपाईँहरूको मुख्य भूमिका रहनेछ भन्ने अनुरोधका साथ पुनः यो मे 29लाई भव्यतम बीचमा सफल पार्नका निम्ति तपाईँ हामी सबै लागेर मे 29 को यो उद्घोष गरिएको कार्यक्रम सफल हुनेछ भन्ने विषय राख्दै म तपाईँहरू बीचबाट म बिदा भएँ। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै
जबसम्म रहन्छ तबसम्म मेरो साथ रहनेछु र तपाईँहरूको फुल सपोर्ट चाहिन्छ हामीलाई। हामी यहाँ त्यसै आएको होइन, तपाईँहरूको मद्दत लिन आएको। प्लिज काइन्डली बुझिदिनुहोस्। र मेरो केटाहरू नवराज, हाम्रो छिरिङ एन्ड मेरो केटाहरूले पनि मलाई मद्दत गर्नेछ, कल्चरलाई गरेर पनि आइरहेको छ अहिलेसम्म। र नेपाल हरेक कल्चर हामी यसमा आइटम्सहरू पेस गर्नेछौँ। मेरो कामै त डान्स सिकाउनु हो, त्यसकारण अरू बाहेक त म केही सोच्नु सक्दिनँ। र यति ठुलो सल्लाहकारहरू, यति प्यारो मान्छेहरू आउनु भएको छ र मलाई लाग्छ we'll get through sir without fail. Thank you very much. Thank you for everybody. अनि गुड लक भन्न चाहन्छु हाम्रो एम्स म्युजिक इन्टरटेनमेन्ट एवार्डलाई। Thank you very much.
धेरै धेरै धन्यवाद।
सुभाषजी, सर्वप्रथम मैले धन्यवाद व्यक्त गरेँ तपाईँलाई। यो वर्ल्ड पिस समिटलाई हामीले त्यही दिन किन भन्ने कुरो मैले अघि नै लगभग प्रश्न पारेको छु र एउटा कन्फ्युजन तपाईँलाई लागेको कुरामा चाहिँ कति देशबाट डेलिगेट्सहरू आउँदै हुनुहुन्छ भन्नुभयो। हाम्रो निमन्त्रणा यो विश्वभरि नै छ। यो संस्थाका प्रतिनिधिहरू म अनि सत्यकलाजी, नामग्याल सर, हामी तिनजना पनि यो वर्ल्ड पिससँग आबद्ध छौँ। हामी तिनैजना वर्ल्ड पिस एम्बेसडर छौँ। यो एउटा अघि नै मैले धेरै कुराहरू प्रश्न गरेँ। 65 कन्ट्रीबाट चाहिँ डेलिगेट्सहरू चाहिँ यहाँ जहाँसम्म हाम्रो इन्भिटेसन चाहिँ त्यतिजना छ। नर्मल्ली नै अब उहाँहरू 40 50, अब त्यो 30भन्दा माथि नै क्रस नै हुनसक्छ जहाँसम्म लाग्छ। अब हामीले हाम्रो निमन्त्रणालाई उहाँहरूले जहाँसम्म लाग्छ स्वीकार गर्नुहुनेछ। यो हामीले जसरी हामी इन्टरनेसनल प्लेटफर्ममा वर्ल्ड पिस समिटहरूसँग हामी पनि एउटा अनुभव बटुलेर आएका छौँ। धेरै कुराहरू त्यहाँबाट पनि एउटा प्रभावित भएर हामीले यो खालको कार्यक्रम हाम्रो चाहिँ विश्वका अध्यक्षज्यूले हामीलाई एउटा सहकार्यको भूमिका, उहाँ मेन संरक्षक उहाँ भएर यो चाहिँ शान्तिको अग्रदूत गौतम बुद्धको देश पनि र त्यो दिन विशेष त अघि नै प्रश्न हामीले पारेका छौँ कि सगरमाथा दिवस त्यही दिन, त्यही दुईटा चिजले देशलाई एउटा परिचय दिइराखेको छ। अनि त्यही कुराहरूलाई उनीहरू चाहन्छ कि शान्तिका अग्रदूत गौतम बुद्ध, यो शान्तिको लागि हामी लडाइँ लडिराखेका छौँ। मानव जातिको चाहिँ एउटा उत्पीडनमा परेको जाति, एउटा आदिवासीहरू लगायतका धेरै पक्षलाई चाहिँ एउटा माथि ल्याउनको लागि, उहाँहरूको हरेक अधिकारहरू चाहिँ दिलाउनको लागि यो जुन वर्ल्ड पिस के अरे कमिटी छ, यसले चाहिँ एउटा भूमिका, महत्त्वपूर्ण भूमिका खेलिराखेको अवस्थामा नेपालमा पनि केही उहाँहरू आएर उहाँहरूको देशबाट धेरै कुराहरू अझै पनि हामीले सिक्न पाउनेछ। अघि नै पनि भने हामीले सरकारलाई पनि एउटा यो कुराहरू चाहिँ प्राइभेट कम्पनीको चाहिँ एउटा टिमले यसरी किन गर्दैछ त भन्ने कुराहरू उहाँहरूको पनि मनमा अन्तरात्मामा लागोस् भन्ने एउटा हाम्रो अपेक्षा। भोलिको दिनमा देशमा जुन अहिले विषम परिस्थितिमा हाम्रो देश छ, त्यो देशलाई विश्वभरिका जति पनि त्यो सङ्गठनमा, विश्व शान्ति सङ्गठनमा आबद्ध विभिन्न क्षेत्रका राजनीतिज्ञ, विभिन्न क्षेत्रका प्रड्युसर, यो के भन्छ कलाकारदेखि लिएर यहाँ चाहिँ धेरै अब यो डक्टर, अब कुनै चाहिँ धेरै खाले व्यक्तिहरू आउँदै हुनुहुन्छ। त्यो जहाँसम्म लाग्छ त्यतिखेर हाम्रो देशको लागि देशको प्रतिनिधित्व गर्दै यो एएमएसले जसरी भूमिका खेल्दैछ, जहाँसम्म लाग्छ त्यो कार्यक्रम सफल पनि रहनेछ।
थोरै भन्नुभयो होइन, तर चाहिँ त्यसमा आश्वासन आएको छ छैन, पत्रचार आदि भएको छ छैन बारे पनि बताउन अब नभ्याउनु भयो अथवा चाहिँ त्यो बाँकी छ होइन, त्यो पाटो नेपाल सरकार। र त्यसै गरी उता तपाईँले अघि म्याडमले, यहाँको चेयरपर्सन म्याडमले चाहिँ काठमाडौँमै हुन्छ यो कार्यक्रम भन्नुभयो, किराँती सरले चाहिँ उता सोलुखुम्बुमै गर्नेछ हाम्रो योजना भनेर भन्नुभयो होइन। अब के छ त्यसमा कुरा? अब यो एउटै उसबाट चाहिँ दुईवटा एउटै मञ्चबाट दुई थरी कुरा आयो, एक्ज्याक्टली कुरा के हो होइन, यसमा पनि प्रश्न पारिदिनु पर्यो। र सँगै यो जस्तो टुरिज्मसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू छन्, टान छ, हान छ होइन, अथवा विभिन्न अन्य अर्गनाइजेसनहरू छ, टुरिज्मसँग आबद्ध पत्रकारहरूको पनि संस्था छ होइन, युवाहरूको चाहिँ कन्फिडेन्स अथवा उहाँहरूसँग चाहिँ एसोसिएसन कुन ढङ्गले अगाडि बढेको छ, त्यसबारे पनि प्रश्न पारिदिनु अनुरोध गर्दछु।
अब मैले भनेको कुरा चाहिँ के थियो भने अध्यक्षज्यूले भनेको स्थानमै कार्यक्रम हुन्छ, तर मैले मात्रै सुझाव सल्लाहकारको हिसाब, यो सल्लाहकारको काम चाहिँ के हुँदो रहेछ भने सल्लाह दिने, सुझाव दिने। यो जुन पोस्ट छ यो पोस्टले चाहिँ सल्लाह दिने। त्यसमै पनि म चाहिँ फेरि आजबाट मात्रै नवनियुक्त सल्लाहकार भएको हिसाबले मैले सुझाव हिजो मात्रै यसरी भनेको छु। मैले हिजो मात्रै हाम्रो अध्यक्षज्यू र यस संस्थाको मुख्य सल्लाहकारज्यू बस्दाखेरि यो अलिकति भव्यतम बिचमा यसको जुन स्थानमै हामीले यो एभरेस्ट डेलाई कार्यक्रम त्यहाँ गर्दाखेरि बढी उत्तम हुन्थ्यो होला भनेर मैले सुझाव मात्रै दिए, तर त्यही नै हुनुपर्छ भनेर कुरा बाँध्ने गरी त्यसरी भनिएको छैन, सुझाव मात्रै दिए। तर यसमा अब कहाँ गर्ने भन्ने विषय चाहिँ विशेष गरी अध्यक्ष लगायतका टिमले नै अब यस विषयमा चाहिँ छलफल गरेर अन्तिम कहाँ गर्ने भन्ने विषयमा उहाँहरूले ल्याउनु होला, तर मेरो सुझाव मात्रै हो। अब बाँकी अब यो नेपाल सरकारको सन्दर्भमा अब के भएको छ कसो भएको छ भन्दा पनि हामीलाई थाहा नै छ।
नेपाल सरकारले यस्ता संस्थाहरूले गरेका कार्यक्रमहरूमा, आयोजनाहरूमा नेपाललाई देखाउने, परिचय गराउने, पहिचान गराउने संस्थाहरूलाई कति सहयोग गर्छन् भन्ने विषयमा विशेष हामीभन्दा पनि बढी पत्रकार साथीहरूलाई थाहा छ कतिसम्म नेपाल सरकारले यसमा सहयोग र टेवा पुर्याउँछ। हामी भन्दैछौँ सगरमाथाका रोयल्टीको सन्दर्भमा नेपाललाई आधी पाटो पाल्ने, आधी पाटो अर्थतन्त्रमा टेवा पुर्याउने ठाउँको अवस्था हेर्दाखेरि त्यो अवसर मिल्यो भने पत्रकार साथीहरू, मैले त्यसमाने पनि भन्नु खोजेको हुँ, कम्तीमा यो एमएस संस्थाले आयोजना मे 29 आयोजना गर्दै गरेको कार्यक्रममा त्यही भूगोलमा भइदिएको भए पत्रकार साथीहरूको पनि उपस्थिति हुन्थ्यो र नेपाललाई आधी पाटो आर्थिक रूपमा टेवा पुग्ने पर्यटकीय स्थल र सर्वोच्च शिखर विश्वले चिन्ने सगरमाथाको सन्दर्भमा त्यहाँबाट आएको रोयल्टीको विषय कति सदुपयोग हुँदै रहेछ भन्ने पनि आम जनता, आम नागरिक बिचमा जान सक्थ्यो भन्ने हिसाबले पनि मैले यो संस्थाका जिम्मेवारी व्यक्तित्वलाई अनुरोध मात्र गरेको हुँ र सुझाव दिएको हुँ। अन्य थप कुरामा चाहिँ अध्यक्षज्यूले नै राख्नुहुन्छ होला। धन्यवाद।
यो कार्यक्रमको प्रेसमिट चाहिँ हामीले कालो पत्थरबाट गरेको थियौँ। पहिलो कार्यक्रम जुन एभरेस्ट टुरिज्म अवार्ड छ त्यसको पहिलो पत्रकार सम्मेलन नै हामीले कालो पत्थरमा गएर गरेको थियौँ। त्यहाँ गएर गर्नुपर्ने जरुरत त थिएन, तर हिजोका ती हाम्रो सेतो हिमालहरू चाहिँ आज पत्थरमा, कालो पत्थरमा परिणत हुँदैछ। जुन जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाम्रा वन जङ्गल हिमाल स्रोतहरू मासिँदैछ, त्यो हाम्रो आवाजलाई सबैले भन्छ। जलवायु परिवर्तनको विषयलाई चाहिँ विश्व सामु पुर्याउनुपर्छ, तर हामीले माध्यम खोज्यौँ। खोज्दाखेरि हाम्रो एभरेस्ट टुरिज्म अवार्ड पनि घोषणा गर्नु थियो र हामीले यो मुद्दालाई पनि अझ सगरमाथाको काखमा रहेको हिमालबाट उठाउँदाखेरि चाहिँ अझ हाम्रो आवाज पुग्ला भनेर हामीले त्यहाँबाट पत्रकार सम्मेलन गरेको थियो र हाम्रो आवाज पनि पुग्यो। पुरै विश्वमै त नफैलिएला तर म्याक्सिमम फैल्यो। र अघि हजुरले भन्नुभयो सरकार यो पर्यटनसँग जोडेको जुन सङ्घ संस्थाहरू छ हो छ। गत वर्ष पनि हामीलाई एनएमए टानले सहयोग गरेको थियो, तर केही संस्थाहरू चाहिँ मतलब उहाँहरूलाई हामीले ब्लेम लाउन खोजेको होइन, तर यस्तो छ कि के कारणले गर्यो यो चाहिँ हाम्रो नेपालीहरूको एउटा सोच चाहिँ कस्तो छ भने नि, राम्रो कामलाई चाहिँ राम्रो भन्न चाहिँदैन कि उल्टै चाहिँ हामीलाई कसरी गिराउन सकिन्छ भन्ने टाइपमा लाग्छ। र म यस्तो कुराहरूको पछि लाग्दिनँ। सरकारबाट सहयोग होस् या नहोस्, हामीलाई म एउटा नेपाली हो, नेपाली भएको हिसाबले आफ्नो देश बनाउनुपर्छ र हामीले जानेकोबाट कला संस्कृति पर्यटनलाई विश्व सामु अझ सशक्त बनाउनुपर्छ भन्ने विश्वास राख्छु दाइ। र सङ्घ संस्थाहरूबाट र सरकारलाई हामीले अहिले अवगत गराएको छैन। अवश्य हामी प्रेस मिट सकेपछि नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालयमा अवश्य अवगत गराउनेछु र सङ्घ संस्थाहरूलाई पनि हामी जोड्ने नै छौँ।
5644 मिटरको चाहिँ स्थानबाट नै प्रेस मिट गरेर पहिलो संस्करणको ढोका खोल्दै आज हामी त्यो पहिलो संस्करण सकेर दोस्रो संस्करणको चाहिँ कार्यक्रमको प्रेस मिट अर्थात् हामी यो खालको चाहिँ कार्यक्रम गर्दैछौँ भन्ने एउटा जानकारी दिने माध्यमको चाहिँ हिसाबले आज यो प्रेस मिटको आयोजना भइराखेको अवस्था तपाईँ हामीले बुझेका छौँ। र अघिल्लो संस्करणमा हामीले चाहिँ जम्मा 42वटा अवार्ड र 25वटा सम्मान हामीले प्रदान गरेका थियौँ। त्यसमा चाहिँ पर्यटन भन्ने बित्तिकै हिमाल चढ्नु मात्रै पर्यटन नभइकन मैले अघि पनि मेरो आफ्नो भनाइको क्रममा चाहिँ तपाईँहरूको चाहिँ माझ मैले राखेको थिएँ, त्यहाँ विभिन्न विधाहरू जसले विपदको बेलामा चाहिँ उत्कृष्ट रेस्क्यु गर्यो उहाँहरू जस्ता, जसले पर्यटनलाई चाहिँ के हो त पर्यटकीय दृष्टिले आफ्नो अनुशासन र इमान्दारिता कायम गर्दै यो नेपालको आर्थिक स्रोतलाई चाहिँ थप टेवा पुर्याउनका लागि चाहिँ आफ्नो इमान्दार कार्यहरू रह्यो, जसले आफ्नो जीव ज्यानलाई चाहिँ मृत्युको हत्केलामा चाहिँ के हो त चाहिँ त्यो चाहिँ लिएर जसले साहसिक पहल कदमीबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरको मान्छेहरूलाई, अन्तर्राष्ट्रिय स्तरको चाहिँ ती पाहुना र पर्यटकहरूलाई हाम्रो विश्वको सर्वोच्च शिखरको सगरमाथाको चाहिँ के हो त चुचुरोमा पुर्याउनका लागि जसले त्यो भूमिका निर्वाह गर्यो र जसले ती चुचुरोहरूबाट साहसिक गेमहरू चाहिँ आयोजना गरेर आफ्नो इतिहास रच्यो, जसले चाहिँ आन्तरिक पर्यटक मात्रै नभएर चाहिँ बाह्य पर्यटक र खेलकुद पर्यटक, सांस्कृतिक पर्यटक, शैक्षिक पर्यटक र विभिन्न चाहिँ के हो त चाहिँ माध्यमबाट हामीले 42वटा अवार्ड र 25वटा चाहिँ के हो त सम्मान प्रदान गर्यौँ भने यसपटक पनि हाम्रो चाहिँ हामीले त्यो बेलामा चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ जोडिएका थिएनौँ, हामी पछिल्लो दोस्रो संस्करणमा हामी जोड्छौँ भनेर अब चाहिँ हामी हाम्रो चाहिँ यो टिमसँग अब यो पत्रकार सम्मेलन सकिसके पश्चात हाम्रो टिमको एउटा फेरि औपचारिक छलफल हुन्छ। हामीले जानकारी दियौँ यो खालको कार्यक्रम अब हामी मे 29 मा चाहिँ काठमाडौँमै चाहिँ के हो त पर्यटनसँग संलग्न रहेको सगरमाथा दिवसको दिन चाहिँ हामी यो कार्यक्रमको माध्यमबाट एउटा सन्देश दिने र त्यो चाहिँ मान्छेहरूको चाहिँ के हो त सम्मानको निम्ति, कार्यको सम्मानको निम्ति र त्यसलाई चाहिँ फेरि त्यो कार्यतिर चाहिँ फर्काउने एउटा प्रोत्साहनको निम्ति हामी कार्यक्रम गर्दैछौँ है। यसमा चाहिँ तपाईँले पनि सहयोग पुर्याइदिनुहोस् भन्ने हिसाबले आज हामीले यो कार्यक्रम भइराखेकै छ। तपाईँले एक हिसाबले चाहिँ मिडियाको हिसाबले चाहिँ तपाईँको त्यो भूमिका निर्वाह गर्दै गर्दा हामी यतापट्टि चाहिँ फेरि एउटा चाहिँ विषय विज्ञताको आधारमै हामी जुरी तयार गर्छौँ। त्यहाँ कुनै पनि पक्ष विपक्षको कुरा होइन, विषय विज्ञताका आधारमा जोसँग त्यो पर्यटकीय नलेज छ, जसले चाहिँ पर्यटनसँग चाहिँ प्रत्यक्ष संलग्न चाहिँ गरेर काम गरेका छन्, ती त्यस्तो एकदमै इमान्दार व्यक्ति, अलिकति पाको मान्छे, जबकि उसले इतिहास नै इतिहासको भण्डारै भएका व्यक्तिहरूलाई पहिचान गरेर एउटा जुरीको चाहिँ हिसाबले जुरी दुईजना जुरी हुन्छ र दुईजना जुरीसँग चाहिँ आयोजकको पनि केही पर्सेन्ट त्यहाँ हक लाग्ने अथवा निर्णायक हक लाग्ने हिसाबले चाहिँ हामी तिनवटा चाहिँ के हो त चाहिँ माध्यमबाट तिनजना व्यक्तिको चाहिँ माध्यमबाट हामी त्यसको चाहिँ सहजीकरण गर्दै ती मान्छेहरू, ती विश्वविख्यात व्यक्तिहरू अथवा चाहिँ एकदमै सोझो श्रमकर्ता तर अहिलेसम्म राज्यको आँखामा नपरेको त निरन्तर रूपमा चाहिँ ऊ यो पर्यटन सेक्टरमा लागिराखेको ती त्यस्ता व्यक्तिहरूको चाहिँ खोज पहिचान गरेर खोजी गरेर र त्यसमा चाहिँ मैले आग्रह गरेँ, तपाईँ पत्रकार साथीहरूले पनि देख्नु भएको छ, सुन्नु भएको छ भने हामीलाई जानकारी गराउनुहुन्छ भन्ने पूर्ण आशा पनि छ। र पत्रकारिता क्षेत्रबाट पनि यो पर्यटनको विकास भएको छ नि, होइन? यस्तो यस्तो कार्यक्रमहरू तपाईँ चाहिँ नेपालको चौथो अङ्गको रूपमा चाहिँ रहेको पत्रकारको साथीहरूले चाहिँ प्रचार गरिदिनु भएन भने त यो त एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कुनामा मात्रै दिनभरि चाहिँ के त खाल्डो खन्ने, बेलुका भएपछि पुर्ने भन्ने जस्तै तरिकाले चाहिँ आज हामी प्रेस मिट गऱ्यौँ, तर यो समाचार चाहिँ बाहिर सम्प्रेषण भएन भने त कार्यक्रमको महत्त्व त हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको साथ सपोर्टबाट पनि त्यसलाई चाहिँ सहयोग पुग्नेछ। हामी त्यसरी चाहिँ खोजीनीति गरेर चाहिँ अब शैक्षिक क्षेत्रलाई पनि जोड्ने र जसले राम्रो पर्यटनलाई चाहिँ के हो त सेवा दिएको छ त्यो होटललाई पनि जोड्ने, जसले भारी बोकेर, भारी बोक्ने चाहिँ भरिया भन्ने बित्तिकै उसको अस्तित्व छैन, उसको चाहिँ केही पनि भूमिका छैन, होइन नि त। जसले इमान्दार साथ भारी बोकेर चाहिँ उसको व्यवसाय सञ्चालन गरेर अहिलेसम्म चाहिँ उसले सूचना सम्प्रेषणको माध्यमबाट उसको कार्यबाट चाहिँ पर्यटकलाई सन्तुष्ट दिलाएको छ, उसलाई पनि हामी कदर गर्ने। अब यस्तो यस्तो व्यक्तिहरूको चाहिँ पहिचान गरेर हाम्रो चाहिँ कदर गर्ने अथवा सम्मान गर्ने कार्यक्रम नै रहेको छ। र चाहिँ अघि सरले एउटा कुरा गर्नुभयो, हाम्रो चाहिँ के हो त व्यक्तित्वहरूले पनि चाहिँ जुन स्पष्ट पार्ने चाहिँ जमर्को गर्नुभएको थियो, सरकारी निकायहरू र चाहिँ यो कार्यक्रमको मूल स्रोत के हो त भन्ने पनि होला उहाँको आशय। त्यसो हुँदाखेरि चाहिँ सरकारी निकायको चाहिँ के त उच्च ओहदामा अथवा माथिल्लो तहमा पनि अब हामी प्रपोजलको माध्यमबाट हामी यो उद्देश्यको साथ कार्यक्रम गर्छौँ भन्नु उहाँलाई हामी प्रपोजलकै माध्यमबाट त्यहाँ उहाँलाई रिक्वेस्ट गर्छौँ संस्थाको चाहिँ आधिकारिक पत्रबाट। र बढी से बढी निजी लगानीकर्ताहरूले नै यो पर्यटन धानेको कारणले गर्दाखेरि उहाँहरूसँग हामी आग्रह गर्छौँ, उहाँलाई हामी सहप्रायोजकको रूपमा राखेर त्यहाँ पत्रकार पनि हुनसक्छ, ट्रेकिङ व्यवसायमा चाहिँ संलग्न भएको मान्छे पनि हुनसक्छ, अथवा त्यहाँ चाहिँ यातायातमा चाहिँ संलग्न भएको मान्छेहरू पनि हुन सक्छन्, जोसँग ठुलो हृदय छ, होइन, जोसँग ठुलो हृदय छ, जसले परिवर्तन चाहन्छ, जो यो देशमा केही गर्न चाहन्छ र यो देशमा केही गरेको मान्छेहरूलाई सम्मान गर्न र सम्मानित हुनुपर्छ भन्ने इच्छा शक्ति राख्छ, ती त्यस्ता व्यक्तिहरूलाई संलग्न गराएर यो हाम्रो दोस्रो संस्करणको कार्यक्रमलाई सफल पार्ने हाम्रो तयारी रहन्छ। र यसमा तपाईँ सञ्चारकर्मी मित्रहरूको पनि यही तरिकाले चाहिँ एकदम महत्त्वपूर्ण भूमिकाको माध्यमबाट हाम्रो यो कार्यक्रमलाई एकदमै चाहिँ के हो त सफलतापूर्ण तरिकाले सम्पन्न पार्नका लागि तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने पूर्ण आशा र विश्वास पनि लिएको छु।